कुराहरू त्यो कुराहरूलाई उठाएर हामीले निर्गलमा पुर्याएनौँ भने त्यो ग्रे लिस्टबाट नहट्ला। म अब सन्दर्भ कहाँ गएँ भने त्यस्तै सन्दर्भ एयरपोर्टमा गएँ म। हामी एयरपोर्टमा अनुगमन गर्न जाँदै गर्दा म पनि गएको थिएँ। त्यहाँ त धेरै नै हामीले धेरै नै यति धेरै चरम दुरुपयोग छ सबै कुराको राज्यको सम्पत्तिमाथि सबैजनाले देख्यौँ। अब देख्दै गर्दाखेरि यो देशलाई ग्रे लिस्टबाट हटाउनलाई एयरपोर्ट जस्तो संवेदनशील ठाउँलाई आइकाओको रिपोर्ट आजसम्म कसैले अध्ययन गरेको छैन होला। मैले अलिअलि हेरेको छु, कतैबाट पाएर हो। आइकाओको रिपोर्ट एकचोटि मागेर हेरौँ। एयरपोर्ट जस्तो संवेदनशील ठाउँ किन सुरक्षाको दृष्टिकोणले राम्रो छैन भनेर लेखिएको छ, त्यो कुरामा हामीले ध्यान जानु पर्ला नि। आज न मन्त्रालयले चासो दिएको छ, न विगतका समितिहरूले साथ चासो दियो, कसैले पनि दिएन। अब यहीँ भ्यालीमा रहेको एयरपोर्टको विषयमा संवेदनशील त्यति ठुलो एरियामा त हामीले हेर्न सकेका छैनौँ भने हामी कर्णालीको कुरा लिन्छौँ, अर्को ठाउँ कहाँको कुरा लिन्छौँ, त्यहाँसम्म त हामीले त्यो कुराहरू पुर्याउन सक्दैन। नपुर्याउँदै गर्दाखेरि म त्यहाँनिर अस्ति त्यो एयरपोर्टको मान्छे बसेको पैसा किन लिएको विषयमा छलफल भएर मलाई त कतिले गाली पनि गर्नुभयो होला, के पनि गर्नुभयो होला। म मान्छे हुँ, कहिलेकाहीँ दुःख पर्दाखेरि आँसु आउँछ, चित्त दुख्छ, कहिलेकाहीँ कसैले गरेको गल्ती, नागरिकमाथि गरेको गल्तीहरू देख्दाखेरि रिस उठ्छ, स्वाभाविक हो। त्यसलाई मैले ठुलो कुरा लिएको छुइनँ, कसैले कसरी बुझ्नुभयो त्यसमा मलाई धेरै चासो छैन। तर गल्ती त हो नि। एयरपोर्टको ठेक्का लिँदै गर्दाखेरि 30 वर्षसम्म राज्यको सम्पत्ति कसैलाई त्यसरी दिइन्छ भनेदेखि तत्कालीन सरकारले गरेको कुराहरूलाई अहिलेको सरकारले रिभाइज गर्न सक्ने कि नसक्ने? दिने मिल्छ मिल्दैन नि। 30 वर्षको लागि त्यो पनि हाम्रो मान्य आशिकाजीले त उठाइराख्नु भएको छ, बारम्बार उठाउनु भयो कि सदनमा उठाउनु भयो, सडकमा उठाउनु भयो, 80 रुपियाँ गाडीको पार्किङ शुल्क ज्यादा भयो मिल्दैन भनेर उहाँलाई बारम्बार उठाउँदा आजसम्म कसले निगरानी गर्यो? कसैले हेऱ्यो? छैन। बोल्यो कुरो सकियो, वास्ता छैन। त्यो कुराहरूलाई निगरानी कसले गर्ने? पर्यटनले गर्ने हो कि? त्यो कुरालाई तुरुन्त नियमनमा लानु पर्यो। कसरी ठेक्का दिएको छ भने राज्यलाई यति ट्याक्स तिर्ने, बढी ट्याक्स दिने बित्तिकै नागरिकलाई त गरिबलाई त मार्न पाइँदैन नि। राज्यलाई धेरै ट्याक्स दियो it's okay, तर 80 रुपियाँ भनेर त्यहाँ कोड गरिएको छ ठेक्कामा छैन, त्यो हेर्नु होला। त्यस पछाडि मान्छे बस्ने कुराको त त्यो ठेक्कामा केही कुरै छैन कि पैसा लिन्छु भन्ने। टिआइएसँगको सम्झौतामा आइएमएस ग्रुपले आफ्नो मनोमानीका साथ 50 रुपियाँ र 100 रुपियाँ असुली राखेको छ। हामीले देखेका छौँ नि एयरपोर्टको त्यो एयरपोर्ट त्रिभुवन इन्टरनेसनल एयरपोर्ट धनीले मात्रै प्रयोग गर्ने होइन, त्यो त्यहाँनिर जानुपर्छ मान्छे त्यो आफ्ना श्रीमती छोराछोरीहरू लिन जानेहरू, श्रीमतीको त्यो श्रीमती खुट्टा फुटेको चप्पल नलाइ गएर उभिरहेको हाल्दैछ, उसले 100 रुपियाँ तिरेर गएर भित्र बस्नुपर्छ। पैसा आउनेले भित्र बस्न पाउने, पैसा नआउने भित्र बस्न नपाउने हो त हुँदैन होला नि त, त्यो समान हुनु पर्ला नि। त्यस कारणले त्यसमा राम्रोसँग हाम्रो पर्यटन मन्त्रालयले यसमा ध्यान दिनुपर्छ। मेरो त्यत्रो कुराहरू उठ्यो, कति मिडियाहरूले के के लेख्नु भयो त्यो कुरा समस्या, तर मिडियाहरूलाई मैले धन्यवाद दिएको छु, त्यो कुरा बाहिर त ल्याइदिएको छ नि त। मलाई गाली गर्नुभयो होला, के गर्नुभयो होला, म्याटर रहेन। त्यो कुरामा नियमन गर्नुपर्छ कि पर्दैन? तपाईँको टिआइएको कर्मचारीलाई टिआइएमा त हामीले राम्रोसँग त्यहाँ हेर्नुहोस् है भनेर पठाएको हो नि। आज टिआइएले चाहिँ त्यो बस्ने ठाउँ बेचेर खाइदिने, एउटा भेडा हेर्नलाई राखेको कर्मचारीलाई चाहिँ तलब दिएर चाहिँ भेडै बेचेर खाइदिने, पाइँदैन नि। यो कुरामा तुरुन्त कुन चाहिँ यहाँबाट हामीले कला पत्रचार गर्नुपर्ने हो, कहाँबाट तुरुन्त नियमन हुनुपर्छ। नभएदेखि म त अर्को यस नियमन हुँदैन, म त अर्कोचोटिदेखि यस्तो यो अनुगमन जान्न। हेर्नुहोस्, भर्खरको चाहिँ 30-35 वर्ष आएपछि गल्ती गरेदेखि रिस उठ्छ, रिस उठिसकेपछि कराइदिन्छु। मेरो बाको उमेरको म 70-80 वर्षको मान्छे नि, ए बाबु तपाईँले चाहिँ यसो गरिदिनु न भन्न गएँ, तपाईँले यो गर्न पाउनुहुन्न भन्न गएको हो म। त्यो भन्दै गर्दाखेरि हेरिदिने निकायले हेरिदिएन भनेदेखि हामी गएको अर्थ के रह्यो? केही पनि रहेन नि। म त्यो दिनदेखि त म त धेरै मैले एकदम स्ट्रङली भनेको छु, एयरपोर्टमा तपाईँ हामी सबैले देखेको दुईवटा गेट होइन, एउटा छिर्ने ठाउँ एउटा निक्लिने ठाउँ, देखेका दुईवटा हो नि। आज त्यही अर्को एउटा ग्रिल काटेर आवजावत गर्न पाइन्छ, हेर्नु भएको छ त्यो सुरक्षाको दृष्टिकोणले कति त्यो तल परेको छ। ग्रिल काटेर त्यो आवजावत सजिलो हुन्छ, वारिपारीका होटल लगाएर त भित्र त्यो आइएमएसको बिल्डिङमा जानलाई सजिलो हुन्छ भनेर त ग्रिल काटेर गेट बनाइएको छ, पाइँदैन नि त्यसो गर्नलाई। यो कसले हेरेको छ? कसैले पनि हेरेको छैन। त्यस कारणले सबैभन्दा पहिला यो आइकावाले बनाएको रिपोर्ट ल्याएर हामीले अध्ययन गर्नुपर्छ, के कारणले हाम्रो एयरपोर्ट चाहिँ असुरक्षित भयो। त्यो पनि त हाम्रो देश ग्रे लिस्टमा पर्ने एउटा सूचक होला नि त, हामीले त्यो गर्नुपर्छ। त्यो गऱ्यौँ भनेदेखि हामीले भोलि पर्सि गर्दै गरेका कामलाई हामीलाई पनि हौसला मिल्ला, होइन भनेदेखि त हौसला मिल्दैन, काम गर्न पनि सकिँदैन। मैले यति नै तपाईँहरूलाई जानकारी गराएँ। कसलाई पत्रचार गर्नुपर्ने हो तुरुन्त गर्नुपर्छ, नियमनमा जानै पर्छ, छुटै छैन यसमा। मैले यति भन्दै म यहाँबाट बोल्नबाट बिदा हुन्छु। नमस्कार। स्वभाव हो, मैले अघि भन्दै गर्दा मलाई कहिलेकाहीँ चित्त दुख्छ, कहिलेकाहीँ रिस उठ्छ भन्दै गर्दा कहिलेकाहीँ स्ट्रेस पनि त हुन्छ होला नि त ती कुराहरूले। जब त्यो कुराहरूको लागि नियमन गरिएन भने स्ट्रेसको स्ट्रेस हुन्छ।